रहर थियो, तर के गर्ने, परिवार आफ्नो सन्तानको लागि भने पनि
हामी
क्लियर हुनु पर्यो भनेर मात्रै हो।
टोक्यो गएका छन्।
भाउजूले नै पहिला खाजा लगाइदिनु।
तर संयोगवश बिरामी
गाडी गर्दै गरौँ न, गाडी पनि है।
होइन, गाडी
अन्तिम श्रद्धाञ्जली जस्तो उहाँलाई
डबल कि सिङ्गल हो?
उहाँलाई
होइन, डबलै हो, त्यसै गरिदिनु।
विदेश गएको युवा साँच्चीकै सबैको मन विक्षिप्त भएको छ।
माथि लगाइदिनु।
परिवारमा एउटा सेवा छोरी परिवारलाई खुसी दिन्छु भनेर गएका युवा जो आज विदेशमा आफ्नो अन्तिम
नाम चाहिँ के?
उहाँलाई अन्तिम श्रद्धाञ्जली पनि गर्नुभएको छ। उहाँलाई छ सबैले उहाँको आत्माको शान्तिको कामना गर्दछौँ। सबैले मृत आत्मालाई चाहिँ रिप लेख्नु होला र भिडियोलाई सेयर गर्नु। कुनै पनि नेपालीले हठात देशमा गएर आफ्नो ज्यान गुमाउनु नपरोस्, यो एउटा बाध्यता हो। रहरले उहाँहरू परदेशमा गएर ज्यान गुमाउनु भएको दर्शकवृन्द, उहाँले चाहिँ केही कमाउँछु, परिवारलाई खुसी दिन्छु भनेर चाहिँ जानुभएका युवा आज यसरी बाकसमा पुग्नुभएको साँच्चीकै परिवारमा कस्तो भएको होला,
विषय
हाम्रो विशाल मोक्तानजी पनि यतिखेर भावुक बन्नुभएको छ। उहाँले चाहिँ विशाल मोक्तानजीले विगतका दिनमा धेरै वैदेशिक रोजगारका अल्पत्र चेलीहरूलाई पनि उद्धार गर्नुभएको छ विशालजीले। त्यस्तै गरी उहाँले चाहिँ आज थुप्रै डेथ बडीहरूलाई पनि नेपालमा ल्याउने पनि सहयोग गर्नुभएको छ।
यताबाट आउनु नि, यताबाट पाले त आउनु न।
बिरामी
हिसाबले चाहिँ एउटा परिवारले मन भारी बनाएर चाहिँ धाधा उडाइरहनु भएको छ। दर्शकवृन्द, उहाँको वैकुण्ठमा बास होस् भन्ने आशा गर्दछौँ। विदेशमा गएका युवाहरूलाई चाहिँ यो हालत भएको छ। दर्शकवृन्द, हामी साँच्चीकै उहाँको भाउजूले त्यतिखेर आँखामा आँसु गर्नुभएको छ। भाउजूले चाहिँ मन डाँठो पारेर चाहिँ अहिले चाहिँ आँसु सन्देश गर्नुहुन्छ। उहाँको आत्माले शान्ति पाओस्, यही कामना गर्दछौँ। यतिखेर सबै उहाँका आफन्तहरूले चाहिँ यहाँ धाधा उडाइरहनु भएको छ। उहाँको भाउजू यतिखेर विक्षिप्त बन्नुभएको छ।
अब हामीलाई
उताबाट लाग्नु ल।
श्रद्धाञ्जली दिइरहनु भएको छ।
परिवारलाई खुसी
जन्मस्थान इलाम पुर्याउने पनि कार्यक्रम रहेको छ। दर्शकवृन्द, हामी भन्न चाहन्छौँ यो अवस्था कुनै पनि नेपाली नआओस्, विदेशमा गएर ज्यान गुमाउनु नपरोस्।
त्यसै अनुरूप इलामका 43 वर्षीय सुनिल युरोप 18 लाख खर्च
स्वदेशमै रोजगारीको अवस्था भएको भए आज यी युवाले चाहिँ विदेशमा गएर चाहिँ ज्यान फाल्नुपर्ने अवस्था आउने थिएन। र पनि यो एउटा एकदमै दुःखद घडी भन्नुपर्छ हामीले।
तर गएको केही समयमा नै मृत्यु भएर सबैका युरोप मुलुकमै अस्रायो।
अब उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्।
आज काठको बाकसमा उहाँको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ।
कुनै पनि युवाले हठात देशमा गएर चाहिँ अकालमा ज्यान फाल्न र आफ्नो ज्यान गुमाउनु नपरोस्, हामी यही कामना गर्दछौँ।
उहाँको आफन्तसँग विवश समान
आज त्रिभुवन विमानस्थलमा दैनिक 4-5वटा शवहरू आउने गर्दछन्। यो एउटा नेपालको
एउटा छोरा र एउटा छोरीको र आफ्नो श्रीमतीलाई सबैका लागि त्याग।
व्यवस्था हो। कमाउँछु, परिवारलाई खुसी दिन्छु भनेर चाहिँ विदेश गएका युवाहरू यसरी दिन दिनै बाकसमा
आत्माले
गाडीमा।
त्यस कारण एकछिन मौन धारण गर्दछौँ। उहाँको अन्तिम अवस्थामा सबैले एक मिनट मौन धारण गर्नुभएको छ।
आउनु दाइ, आउनु, तपाईँ पनि आउनु, आउनु।
उहाँको भाउजू यतिखेर विक्षिप्त गर्नुभएको छ। उहाँको मन थाम्न गाह्रो भएको छ।
हुन्छ, हामी यहाँ धेरैजना जम्मा भएको कारणले गर्दाखेरि एक मिनट चाहिँ हामी मृतकको लागि सबैले आफ्नो आफ्नो प्रभु। सर्वप्रथम त हामी सबैजनाको तर्फबाट हार्दिक श्रद्धाञ्जली। यतिखेर दुःखको घडीमा छौँ। हाम्रो केही दाजुभाइ विदेशमा केही पैसा कमाउँछु भनेर जानुभयो, आज बाकसमा ल्याउनु परेको छ, एकदम दुःखको कुरा छ। सब परिवारहरू दुःखीमा हुनुहुन्छ। सबैजना अहिले उहाँको शवको लागि सब ल्याउनलाई विशेष म जुन यो शव ल्याउनुको लागि जो जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो चाहिँ एनआरआईको साथीहरू र धेरै साथीहरू जोडेर चाहिँ यो शव ल्याउनुको लागि केही सहयोग पनि उठाएर यहाँसम्म पठाइदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद सम्झिन चाहन्छु। र हाम्रा यहाँ राजु सर हुनुहुन्छ, टिम, हाम्रो टिमहरू हुनुहुन्छ, ट्रेडिङ महासङ्घ राजु सर आफै हुनुहुन्छ, उहाँको पहलमा।
उहाँले सङ्घर्ष गर्नुभएको छ यो लास ल्याउनको लागि, धेरै दुःख गर्नुभएको छ। उहाँलाई विशेषै धन्यवाद दिन चाहन्छु, किनकि अलिकति शव ल्याउनुलाई गाह्रो थियो। उहाँले धेरै ठाउँमा भौतरिनु भएको छ। हामी त उहाँलाई सहयोगी पात्र मात्रै हो, उहाँहरूलाई सहयोग गरेर। र हाम्रो वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना आइदिनु भएको छ। यो मलामी भन्दैन, हामी सबैजना मलामी रूपमा आएको छौँ भन्दै उहाँको आत्माले शान्ति मिलोस्। फेरि पनि हार्दिक श्रद्धाञ्जली जति गर्छु। केही शब्द हाम्रो राजुजीलाई नै बोल्नुको लागि उहाँलाई नै म
थोरै अगाडि आइदिनु न।
अब सबै कुरा अब यहाँ सरले नै भन्नुभयो र मैले अघि पनि यो कुरा गरिसकेको छु होइन। र हाम्रो सर्वप्रथम हाम्रो सरलाई चिरआत्माको शान्तिको कामना गर्दछु। र विदेशमा गएर केही रोजगार गरेर चाहिँ आफ्नो फ्यामिलीलाई पाल्छु भन्ने हिसाबले गएको हाम्रो एउटा नेपाली दाजुभाइ अनि यो अवस्थामा एउटा बच्चामा आउनुभएको देख्दा हाम्रो मनमा असाध्यै रोएको छ र हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र अर्को कुरा विषयमा के कुरा भने हाम्रो जुन कुरा मैले सरकारलाई चाहिँ एउटा आग्रह मात्र गर्न चाहेको, एउटा अरू कुरा त अघि नै भनिसकेँ, जुन जिउँदो हुँदा पनि हाम्रो नेपाली दाजुभाइले हाम्रो देशमा होइन रेमिटेन्सहरू भित्राएको छ र अहिले उहाँको जुन मृतक शरीर आउनुभएको छ र उहाँको मृतकको परिवारको लागि एउटा क्षतिपूर्ति सहित उहाँको चाहिँ एउटा मिलाइदिनु वातावरण भन्न पनि चाहन्छु। किनभने विगतमा उहाँले हरेक दुःखहरू गरेर हाम्रो राज्यमा रेमिटेन्सहरू भित्राएको छ भने अहिले उहाँको यस्तो दुःखको दिनमा तब राज्यले पनि एउटा चाहिँ ध्यान आकर्षण दिनुपर्छ होइन। र उहाँ मृतक शरीरको फ्यामिलीलाई चाहिँ एउटा क्षतिपूर्ति पनि दिलाउन भन्ने आग्रह गर्दछु। र अब सबै कुरा मैले भन्दा नि बेसी मैले त उहाँलाई पनि एउटा सहयोग मात्र गरिदिएको हो र सम्पूर्ण आर्थिक र भौतिक सहयोग भनेको हाम्रो इटालीका एनआरएनका सम्पूर्ण टिमले लाई चाहिँ उहाँलाई क्रेडिट दिन्छ। म क्रेडिटको पात्र होइन, उहाँहरू क्रेडिटको पात्र हो। उहाँले नगरेको भए सायद अब हामीले अलिकति मुस्किल त हुन्थ्यो होला हरेक कुरा आर्थिक जुटाउन होइन। र हरेक कुरा उता गरेर चाहिँ हामीले धेरै सहयोग गराउनु भएको छ भने उहाँको लागि चाहिँ म अलिकति हिँडेर मात्र अलिकति साथ दिएको मात्र हो। त्यसमा मैले उद्धार गरेँ भन्न चाहिँ मैले मिल्दैन र उहाँको एनआरएनलाई नै सबै क्रेडिट उहाँलाई पनि दिन चाहन्छु। र उहाँ हाम्रो दिदीलाई मैले भन्दा बेसी उहाँले मिहिनेत गर्नुभएको छ। आफ्नो बेहोरलाई चाहिँ आफ्नो छोरा समान सम्झेर आफ्नो छोराको लागि भनेर हिँडिराख्नु भएको छ र सबै कुरा चाहिँ अब मलाई भन्दा बेसी उहाँले दुःख पाउनु भएको छ र उहाँलाई पनि अब मेरो तर्फबाट र मेरो राष्ट्रिय महासङ्घको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। र यो मृतक परिवारको लागि एउटा सानो शक्तिहरू प्रदान गर्नु।
भाउजू केही बोल्न चाहनुहुन्छ त?
दुई शब्द केही
अन्तिममा दुई शब्द भाउजू केही बोल्नु
त्यो लगाइदिनुपर्छ।
अर्को लगाइदिनु न भाइ, यसमा।
अनि के भएर बित्नु भएको रहेछ त्यो कहिले थाहा भयो तपाईँहरूलाई, कसरी थाहा भयो?
उहाँ चाहिँ अब विदेश गएको करिब 2 साल भयो, धेरै साल पनि भयो आउँदै जाँदै गर्ने। अनि 1 साल भयो हामीबाट चाहिँ यहाँबाट छुटेर जानुभएको। अनि त्यो कामको सिलसिलामै जानुभएको, आफ्नो परिवारको लागि, आफ्नो नानीको लागि केही सोचेर चाहिँ जानुभएको। र अहिले उहाँ चाहिँ विदेशमा यसरी मृतक भयो भनेर जुन कुराहरू सुन्यौँ हामी धेरै दुखित भएका छौँ है। अनि यसमा चाहिँ हामी चाहिँ केही भन्न चाहन्छौँ कि परिवारमा उहाँको लागि हामी धेरै दुःखित छौँ।
अनि को को छ उसको उहाँको परिवारमा अरू
उहाँको श्रीमती हुनुहुन्छ अनि नानी बाबु हुनुहुन्छ, सानो बाबु हुनुहुन्छ, 6 वर्षको।
कति वर्ष?
र उहाँमा पनि धेरै समस्याहरू छ। नानी चाहिँ एउटा अटिजम जस्तो एउटा रोग जस्तो हुनुहुन्छ है। अनि विशेष गरेर चाहिँ उहाँ चाहिँ आफ्नो छोराको लागि भनेर उहाँ चाहिँ विदेश जानुभएको हो।
आर्थिक अवस्था कस्तो छ दिदी?
आर्थिक अवस्था जे होस्, विदेशमा गएर केही कमाउने अनि आफ्नो परिवार गुजार्ने।
तपाईँहरूलाई उहाँको शव नेपालसम्म ल्याउनको लागि के कतिको गाह्रो सजिलो प्रक्रिया कस्तो रहेछ?
यो कुरा जब हामीले उहाँबाट हामीले हस्पिटलबाट नै हामीले यो खबरहरू सुन्यौँ है। अनि त्यसको लागि पुलिसबाट फोन आयो है। अनि हामी छक्कै पनि पऱ्यौँ। अनि तपाईँको को हुनुहुन्छ भनेर उहाँबाट फोन आएपछि अनि आफ्नो परिवार यहाँ कोही छ भन्दाखेरि कोही छैन, इटलीमा कोही छ भन्दाखेरि अनि।
अनि फेरि हामीले सोध्यौँ, बार बार सोद्धाखेरि चाहिँ नि उहाँहरूले भन्नु भएन कि उहाँ चाहिँ 90%सम्म चाहिँ कुनै धुकधुकी छ, हस्पिटलमा हुनुहुन्छ भन्नु। अनि त्यसपछि हामी फेरि पनि परिवारमा खबर गरेर सबै कुराहरू हामीले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ सायद त्यतिखेर नै गइसक्नु भएको रहेछ, तर 2-3 दिनसम्म चाहिँ हामीलाई खबर आएन है। अनि त्यहाँनिर हामीले सबै कुरा नेपाली दाजुभाइहरूसँग धेरै हामीले प्रोसेस गऱ्यौँ, आफ्नो मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूबाट मात्र हामीले खबर सुन्यौँ कि उहाँ चाहिँ पहिले नै डेथ भइसकेको चाहिँ 3 दिन भइसकेको रहेछ। अनि हामीले पछि थाहा पायौँ। अनि त्यो हुँदा हुँदाखेरि अनि विशेष गरेर चाहिँ हाम्रो गाउँको मेरो एउटा छिमेकी भाइ हुनुहुन्छ, उहाँ चाहिँ उमेश गुरुङ है, उहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि उहाँ बस्नु रहेछ है। अनि त्यो कारणले गर्दाखेरि उहाँलाई हामीले कन्ट्याक्ट गरेर चाहिँ उहाँद्वारा त्यो हस्पिटलसम्म पुग्ने कुराहरू अनि चेक गर्नुपर्ने कुराहरू सबै उहाँले नै गरिदिनु भयो है। अनि उहाँलाई चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो कुरा चाहिँ अब यति सम्भव थिएन यति छिटो आउँछ भन्ने सब पनि है। हामी त्यो कुराहरू सुनिरहेको थियौँ किनकि हामीलाई केही पनि थाहा थिएन, तर उहाँहरूबाट कन्ट्याक्ट हुँदा हुँदाखेरि उहाँहरूले धेरै सहयोग गर्नुभयो आर्थिक रूपमा होइन। अनि त्यहाँ बडीको लागि पनि के कस्तो हुँदैछ, के कस्तो भइरहेको छ भन्ने कुराहरूमा पनि उहाँले नै त्यहाँनिर फोटोहरू खिचेर हामीलाई पठाउनु भयो। अनि मात्र हामीलाई विश्वास भयो कि साँच्चै नै मेरो भाइ चाहिँ त्यहाँनिर डेथ भएको रहेछ भन्ने कुराहरू थाहा भयो। त्यसपछि उमेश भाइले चाहिँ जति पनि त्यहाँनिर भएको नेपालीहरूसँग चाहिँ धेरै प्रोसेसहरू गरेर चाहिँ उहाँले डेड बडी पठाउने कामहरू चाहिँ गर्नुभयो। अनि धेरै छिटो भएको कुराहरू हामीले बुझ्न पायौँ, त्यसको लागि धेरै धन्यवाद।
कति पैसा खर्च भयो कि तपाईँहरूलाई त्यो पार्सल
सायद उहाँहरूको एउटा नेपालीहरूद्वारा कलेक्सन गरेर उहाँले सायद 5-6 लाखसम्म कुराहरू है, 6,000 उताको चाहिँ युरो त्यो कुराहरू होइन, उता समथिङ 6,500 यस्तो कुराहरू युरो।
नेपाली 5-6 लाख 6,500। भनेपछि उहाँको परिवारमा सबैलाई थाहा भइसक्यो।
अहिले धेरै सबैलाई थाहा भइसक्यो। धेरै
अनि यो संस्थामा तपाईँहरू कसरी जोडिनु भयो त? हाम्रो सरहरू कसरी पहल
यसको पहल त हामीले केही पनि थाहा थिएन। अनि यसै एउटा कामको सिलसिलामा एकजना मेरो बहिनी हुनुहुन्थ्यो है, अनि उहाँले भन्नुभयो कि हामी यसरी एकजना सर हुनुहुन्छ राजु लामा सर है, उहाँसँग केही कुराहरू गरेर चाहिँ यो प्रोसेस गर्नुपर्छ भन्ने कुरामा चाहिँ विशेष गरेर हाम्रो सरलाई।
सर्वप्रथम त अब म हाम्रो इटालीका एनआरएनका अध्यक्षज्यू होइन र उहाँका महासचिवज्यू उमेश गुरुङज्यू होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले भन्दा नि बेसी चाहिँ होइन, अब उहाँले गरेको कुराले हामीले धेरै क्रेडिट दिने कुरा चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई होइन। तर उहाँ इटलीमा रहनुभएको हाम्रो सम्पूर्ण एनआरएनएका टिमहरूले चाहिँ उहाँहरूले चाहिँ आर्थिक भौतिक सबै सहयोग उहाँबाट नै जुटाएको हो होइन। र हामी कहाँ यति मात्र हो, उहाँ हाम्रो बहिनी शोभा श्रेष्ठ बहिनी मार्फत उहाँ उहाँसँग जोइन हुनुभयो, सम्पर्कमा आउनुभयो र हामीले उहाँलाई अलिकति सहजीकरण गर्नलाई एउटा बाटोमा हामीले साथ दिएको मात्र हो। त्यसमा हामीले उद्धार गरेको भन्न चाहिँ अब अलिकति मलाई अहिले अप्ठ्यारो लाग्छ, किनभने सबै काम त एनआरएनबाट नै भएको हो, इटलीबाट नै होइन। र यसको क्रेडिट चाहिँ म उहाँको एनआरएनका सम्पूर्ण टिमलाई दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। किन हाम्रो मृत शरीरलाई देश नेपालसम्म पुर्याउनु उहाँले धेरै योगदान दिनुभएको छ होइन। र यहाँ आउनु भनेको हामीले जति सक्छ उहाँसँग म मात्र नबनौँ, उहाँको टिम पनि सँगसँगै हिँड्नुभएको छ, उहाँको धेरै मिहिनेत छ। किनभने उहाँको देवर हुनुहुन्छ, देवर भनेको चाहिँ हाम्रो मान्छेले कुन नजरले हेर्छ थाहा छैन, तर मैले हेर्ने नजर मेरो भाउजूलाई चाहिँ मैले आमा नै सम्झेर हुन्छ भने भाउजूले पनि एउटा देवरलाई चाहिँ छोरा सम्झेर नै माया गर्नुहुन्छ होइन। र उहाँले आफ्नो देवरको रूपमा नहेर्ने आफ्नो छोराको लागि निरन्तर उहाँले लागि पऱ्यो। जस अहिले हामीले चाहिँ उहाँको सबलाई यहाँसम्म ल्याउनु सक्नु उहाँको पनि धेरै योगदान छ। मेरो यो विषय।
17-18 दिनमा निकाल्नु भएको छ। विशेष गरेर के गाह्रो नेपाली।